शर्मिला दिदी।
हजुर।
छाया अनि आफन्त एउटै हुँदो रहेछ दिदी। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ दिदी। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन शर्मिला दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन। म हुनु नहुनु कसैलाई आभास छैन। शरीर जीवित हुँदा पनि म बाँचेको छैन। मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। भनेर कहिले नराम्रो नमान्नुहोस् दिदी, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। आमाले भन्नुहुन्थ्यो, बडो मुस्किलले पाएको छोरा तँलाई भनेर। सायद त्यसैले नै होला दिदी, आज जिन्दगी पनि बडो मुस्किलले नै कटाइरहेको छु। खै कहाँनिर मिलेन दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को।
In house creation.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले Sharmila Shrestha YouTube channel, singer Sharmila Shrestha page, यहाँहरू सबैलाई स्वागत छ। म शर्मिला श्रेष्ठ तपाईँ सबैलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। आज नयाँ ठाउँमा बसेर नयाँ मान्छेसँग हामी कुराकानीमा जोडिरहेका छौँ। म धेरै शब्द वाचन गर्न सक्दिनँ किनकि म निशब्द भइसकेको छु। थाहा छ किन? आज निशब्दलाई भेटेर म साँच्चै निशब्द भएको छु। सबै कुरा निशब्दले भन्नुहुन्छ। म त्यही निशब्दले जोडेका मिठा मिठा शब्दलाई कहिले भावविह्वल भएर त कहिले एकदमै हाँसेर हौसिएर सुन्नेछु, मुस्कुराउनेछु र भावुक हुनेछु। स्वागत छ निशब्दलाई।
धन्यवाद हजुर दिदी, हजुर सम्मान।
आराम हुनुहुन्छ बाबु?
एकदम आराम छु दिदी हजुर।
अनि केमा व्यस्त आजभोलि?
आजभोलि अब त्यही प्रोग्रामतिर, सानोतिनो गान्द्रङ सुटिङतिर।
निशब्द भनेर तपाईँ चर्चित हुनुभयो।
हजुर।
भाइरल हुनुभयो अहिलेको भनाइमा भन्नुपर्दा।
हजुर हजुर।
निशब्दको रियल नाम के होला भनेर धेरैले सोचिरहनु भएको छ, सोधिरहनु भएको छ।
म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन। म हुनु नहुनु कसैलाई आभास छैन। शरीर जीवित हुँदा पनि म बाँचेको छैन। मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। अहिले यतिमै टुङ्गाउँ, पछि बिस्तारै भन्दै गरौँ।
खोल्दै गरौँला। खोल्दै जाँदा बोल्दै जाँदा भन्नु भएन नाम, खोल्दै जाँदा बोल्दै जाँदा भन्नु भएन नाम। शर्मिलाले लामो इन्टरभ्यू लिन खोजेको थियो, बन्ने भएन काम। शर्मिलाले लामो इन्टरभ्यू लिन खोजेको थियो, बन्ने भएन काम।
माइन्ड ब्लोइङ। तपाईँको त शब्दको खानी।
मलाई खासमा शब्द नै आएन। आज निशब्दसँगै सुन्छु, जीवनयात्रा कस्तो भइरहेको छ?
जीवनयात्रा अहिले सबै तपाईँहरू अब भनौँ न मिडियाकर्मी साथीहरू, अन्य टोल छिमेक, आई आफन्त, इष्टमित्र सबैबाट हौसला पाइराखेको छु। नयाँ नयाँ ठाउँको अवलोकन गर्न पाइएको छ। कहिले कहाँबाट आउँछ, कहिले कहाँबाट आउँछ, कहिले कहाँ इन्भाइट हुन्छु, कहिले कहाँ इन्भाइट हुन्छ। त्यस्तै हो, चलिरहेछ। चल्दासम्म चलाउने हो, नत्र धकल्नु पर्ला।
एकदमै खुसी लाग्यो निशब्दसँग भेटेर।
धन्यवाद दिदी हजुर।
निशब्दको प्रत्येक शब्द शब्दले म भावुक हुने गर्छु। कहाँबाट फुर्छ यति धेरै शब्दहरू?
मैले कैयौँ इन्टरभ्यूहरूमा पनि भनेको छु, कतिपय शब्दहरू चाहिँ उठाइएका शब्द हुन् र मैले मेरो खुबी के हो भनेदेखि म पढेर भन्दैन, मैले अन the spot भन्ने हो र त्यसलाई मोडिफाई पनि गरिरहेको हुन्छु। र जसले पनि लेख्नु भएको थियो प्रत्येकको नाम चाहिँ मलाई याद छैन, तर सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। र मैले न्याय दिन सकेको छु या छैन त्यो त थाहा भएन, तर सबैले रुचाएको अनुसार चाहिँ अभियसली त्यो कुरालाई न्याय पुगेको छ। धन्यवाद अनि नमन व्यक्त गर्न चाहन्छु सबैमा।
आज के सुनाउनुहुन्छ हामीलाई?
आज अब प्रोग्रामको कारणले गर्दा मैले नयाँ क्रिएट गर्न पाएको पनि छैन, अलि उठाउन पनि पाएको छुइनँ। प्रोग्राममा पनि अब त्यो भन्ने शैलीलाई मन पराएको कारणले गर्दा त्यही पुरानै शब्दहरूलाई चाहिँ बढी रुचाइदिनु भएको छ। त्यो पनि हो र कतिपय दर्शकहरूले चाहिँ एउटै शब्द सुन्दा सुन्दा हैरान भइसक्यौँ पनि भन्ने एउटा दुईटा कमेन्टहरू त अब आइ नै हाल्छ, तपाईँलाई त झन् थाहा नहुने कुरै भएन त्यस्तो कुराहरू। अब कतिपयजनाले चाहिँ शब्द कहिले पुरानो हुँदैन, यो तपाईँको जुन भन्ने शैली छ यो कहिले पनि पुरानो हुँदैन, हामीलाई 50 पटक सुनाए पनि हामी सुन्न रेडी छौँ भन्नुहुन्छ। शर्मिला दिदी।
हजुर।
छाया अनि आफन्त एउटै हुँदो रहेछ दिदी। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ दिदी। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन शर्मिला दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्केको मान्छे हुँ दिदी, मलाई जतन गरेर राख्ने बानी छ। चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन दिदी मेरो। दिदी, म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
हो।
कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नमान्नुहोस् दिदी, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। बैंकको ऋणी जस्तै भयो दिदी आफन्तहरूको माया पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दिदी। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चल्ने जमानामा यहाँ हजुरको अनेकौं पीडा र वेदनाले भरिएको मनलाई कसले कदर गरिदिन्छ र दिदी? भन्न त भनिन्छ नि दिदी, जिन्दगी हाँस्दै खेल्दै बिताउनु पर्छ, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो दिदी। आमाले भन्नुहुन्थ्यो, बडो मुस्किलले पाएको छोरा तँलाई भनेर। सायद त्यसैले नै होला दिदी, आज जिन्दगी पनि बडो मुस्किलले नै कटाइरहेको छु। खै कहाँनिर मिलेन दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। घमण्ड गरेको होइन दिदी, तर कहिलेकाहीँ त यस्तो लाग्छ यो हारेको जिन्दगी जिउनुभन्दा त संसारबाटै बिदा लिएर जाउँ जस्तो। घमण्ड गरेको होइन दिदी, बस आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन, किन किन दिदी कसैलाई आफ्नो सम्झिन मन लाग्दैन। जिन्दगी अनि झरना एउटै हुँदो रहेछ दिदी, झरना जस्तै हुँदो रहेछ जिन्दगी। अरूले हेर्दा सुन्दर देखिन्छ, तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुँदो रहेछ।
आहा। शब्दले निशब्द बनाउने कला भएर, शब्दले निशब्द बनाउने कला भएर होला तपाईँले आफ्नो नामको टाइटल पनि निशब्द नै राख्नु भएको। कसले रोजिदिएको यो निशब्द नाम?
म व्यवहारले भएको थिएँ।
व्यवहारले।
कसैबाट निशब्द भए।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.